नमस्कार, लोकसेवा परीक्षा सारथी युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी पुनः उपस्थित भइसकेका छौँ माघ महिनामा घटेका विविध घटनाहरू र भएका कार्यक्रमहरूका बारेमा विविध जानकारी दिनको लागि समसामयिक माघ महिनाको लिएर। तपाईहरूलाई लोकसेवा परीक्षा सारथी युट्युब च्यानलमा अपलोड भएका भिडियोहरू कस्तो लागिरहेको छ कृपया कमेन्ट मार्फत जनाइदिनु होला। साथै हाम्रो च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी लाइक सेयर गरी साथीहरूको माझमा पुर्याइदिनु होला भन्दै आजको भिडियो सुरु गर्न चाहन्छौँ। प्रश्न नम्बर 1 रहेको छ, राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थामा खाता खोल्दा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने व्यवस्था कहिलेदेखि गरेको हो? राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थामा खाता खोल्दा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने व्यवस्था कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2081 साल माघ 1 गतेबाट। ख्याल गर्नुहोला, 2081 साल माघ 1 गतेबाट राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थामा खाता खोल्दा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने व्यवस्था गरेको छ। माघ 1 गतेबाट राष्ट्रिय परिचय पत्र अनिवार्य बैंकमा खाता खोल्दा, ख्याल गर्नुहोला। केन्द्रीय बैंकले 2081 साल पुस 25 मा निर्देशन जारी गर्दै 1 माघदेखि बैंक तथा वित्तीय संस्थालाई अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र वा नम्बरका आधारमा मात्रै खाता खोल्नुपर्ने व्यवस्था गरेको छ। त्यस्तै प्रश्न नम्बर 2 रहेको छ, राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? राष्ट्रिय योग दिवस माघ 1 गते मनाइन्छ। विक्रम सम्वत 2081 को 10औं राष्ट्रिय योग दिवस हो। स्वास्थ्य समाज समृद्ध नेपाल र विश्व शान्तिका लागि योग भन्ने नाराका साथ 10औं राष्ट्रिय योग दिवस मनाइएको छ। विक्रम सम्वत 2072 साल श्रावण 28 गतेको मन्त्री परिषदको निर्णयअनुरूप हरेक वर्ष माघ 1 गते 2072 सालदेखि राष्ट्रिय योग दिवस मनाउँदै आइएको हो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 2015 देखि हरेक वर्ष जुन 21 का दिन अन्तर्राष्ट्रिय योग दिवस मनाउन थालिएको हो। योग चित्त वृत्त निरोध अर्थात् योगले व्यक्तिका चित्तका वृत्ति निरोध गर्दै शारीरिक स्वास्थ्य, मानसिक शान्ति, भावनात्मक शुद्धता र चेतनाको पूर्ण विकासको मार्ग प्रशस्त गर्ने र पूर्ण स्वास्थ्य आर्जन गर्नमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास समेत गरिएको छ। माघ 1 गते राष्ट्रिय योग दिवस मनाइन्छ। त्यस्तै प्रश्न नम्बर 3 रहेको छ, इजरायल र प्यालेस्टाइनी समूह हमास बीच युद्धविरामको सहमति कहिले भएको हो? इजरायल र प्यालेस्टाइनी समूह हमास बीच युद्धविरामको सहमति कहिले भएको हो? सन् 2025 जनवरीमा भएको छ। दुई पक्षबीचको मध्यस्थकर्ता कतार र अमेरिकाका अनुसार हमास र इजरायल दुवैले बन्दी रिहा गर्ने शर्तसहित युद्धविरामको सहमति भएको हो। युद्धविराम सन् 2025 जनवरी 19 देखि लागू हुनेछ। दुई पक्षबीच सहमति जुटेपछि 15 महिना लामो युद्ध अन्त्य हुन पुगेको हो। पहिलो चरणमा 6-7 हप्ताभित्र हमासले महिला, बालबालिका, वृद्ध वृद्धा र घाइते सहित 33 जनालाई क्रमशः रिहा गर्ने र त्यसको सट्टामा इजरायलले प्यालेस्टाइनी बन्दी मुक्त गर्ने सहमति भएको छ। प्यालेस्टाइनी समूह हमासले 2023 अक्टोबर 7 मा दक्षिण इजरायलमा आक्रमण गरेपछि दुई पक्षबीच युद्ध चर्किएको थियो। हमासको आक्रमणबाट अक्टोबर 7 मा करिब 1200 को ज्यान गएको थियो। हमासले 251 जनालाई बन्धक बनाएर लगेको थियो। इजरायली आक्रमणले 46,000 भन्दा बढी गाजावासीको ज्यान गएको थियो। निकै ठुलो युद्ध समाप्तितर्फ आएको छ। युद्धविरामको घोषणा भएको छ सन् 2025 जनवरीमा र जनवरी 19 देखि यो सहमति लागू हुनेछ। इजरायल र प्यालेस्टाइनी समूह हमासबीच सन् 2025 जनवरीमा सहमति भएको हो र जनवरी 19 देखि लागू भएको छ। त्यस्तै प्रश्न नम्बर 4 रहेको छ, दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योएल कहिले पक्राउ परेका हुन्? दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योएल कहिले पक्राउ परेका हुन्? सन् 2025 जनवरी 15 का दिनमा दक्षिण कोरियाका राष्ट्रपति युन सुक योएल पक्राउ परेका थिए। उनीमाथि सरकार विरुद्ध विद्रोह भड्काएको आरोप रहेको छ। उनमाथिको आरोप प्रमाणित भएमा दक्षिण कोरियाको संविधान अनुसार उनलाई मृत्युदण्ड वा आजीवन कारावास समेत हुन सक्नेछ। युनले देशमा सैनिक शासन घोषणा गर्ने प्रयास गरेको भन्दै उनीमाथि संसदले महाअभियोग लगाएको थियो। उनी विरुद्ध महाअभियोग लगाउने पक्षमा 204 र विपक्षमा 84 मत मात्र प्राप्त भएको थियो। महाअभियोग पश्चात उनलाई पदबाट निलम्बित गरिएको थियो। ख्याल गर्नुहोला, दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योएल कहिले पक्राउ गरेका हुन्? सन् 2025 जनवरी 15 मा। त्यस्तै प्रश्न नम्बर 5 रहेको छ, विश्व चर्चित पत्रिका अमेरिकाको the New York टाइम्सले प्रकाशित गरेको सन् 2025 मा घुम्नुपर्ने विश्वका उत्कृष्ट ठाउँको सूचीमा बुद्ध जन्मस्थल लुम्बिनी कतिौँ नम्बरमा परेको छ? विश्व चर्चित पत्रिका अमेरिकाको the New York टाइम्सले प्रकाशित गरेको सन् 2025 मा घुम्नुपर्ने विश्वका उत्कृष्ट ठाउँको सूचीमा बुद्ध जन्मस्थल लुम्बिनी 9औं स्थानमा परेको छ। सूचीमा परेका पहिलो 10 स्थानहरूमा Jane Austen England, Galapagos Island Ecuador, New York City Museums America, Assam Bharat, White Lotus Thailand, Greenland Denmark, Aix Provence France, Sun Valley Idaho, Lumbini Nepal र सिडनी अस्ट्रेलिया 10औं स्थानमा परेका छन्। विश्व चर्चित पत्रिका अमेरिकाको The New York टाइम्सले प्रकाशित गरेको सन् 2025मा घुन पर्ने विश्वका टप 10 सूचीमा बुद्ध जन्मस्थल लुम्बिनी 9औं स्थानमा परेको छ। प्रश्न नम्बर 6 रहेको छ, भूकम्प सुरक्षा दिवस कहिले मनाउने गरिन्छ? भूकम्प सुरक्षा दिवस माघ 2 गते मनाउने गरिन्छ। विक्रम सम्वत 2081 को नारा भूकम्पले सिकाएको पाठ, बलियो संरचना र सुदृढ पूर्व तयारीको साथ भन्ने रहेको छ। विक्रम सम्वत 1990 माघ 2 गते नेपालमा आएको महाभूकम्पको स्मरण गर्दै विक्रम सम्वत 2055 देखि भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो। प्रश्न नम्बर 7 मा रहेको छ, सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल तानसेन सडक खण्डमा पर्ने सिद्धबाबा सुरुङको ब्रेक थ्रु कहिले भएको हो? सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल तानसेन सडक खण्डमा पर्ने सिद्धबाबा सुरुङको ब्रेक थ्रु विक्रम सम्वत 2081 साल माघ 11 गते भएको छ। सिद्धबाबा तानसेन, ख्याल गर्नुहोला, सिद्धबाबा सुरुङ सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल तानसेन सडक खण्डमा पर्दछ। कहिलेकाहीँ सिद्धबाबा सुरुङ कहाँ पर्दछ भनेर सोध्यो भने सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल तानसेन सडक खण्डमा पर्दछ। विक्रम सम्वत 2081 साल माघ 11 गते सुरुङको ब्रेक थ्रु भएको हो। त्यस्तै प्रश्न नम्बर 8 मा जानुभन्दा अगाडि सिद्धार्थ राजमार्गको बारेमा जानौँ। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा भर्चुअल माध्यमबाट सुरुङको ब्रेक थ्रु गरिएको हो भने सुरुङ 1126 मिटर लामो रहेको छ, अर्थात् 1126 मिटर लामो सुरुङ रहेको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल तानसेन सडक खण्डमा पर्ने सिद्धबाबा सुरुङको लम्बाइ 1126 मिटर रहेको छ। त्यस्तै प्रश्न नम्बर 8 रहेको छ, राष्ट्रिय योजना आयोगले मुलुकको समग्र विकासका लागि कतिवटा विषयका क्षेत्र पहिचान गर्दै दिगो विकासको लक्ष्य पूरा गर्न सबैलाई सँगै डोराउने योजनासहित अघि बढेको छ। राष्ट्रिय योजना आयोगले मुलुकको समग्र विकासका लागि कतिवटा विषयका क्षेत्र पहिचान गर्दै दिगो विकासको लक्ष्य पूरा गर्न सबैलाई सँगै डोराउने योजनासहित अघि बढेको छ। 13वटा योजनाहरू रहेका छन्। ख्याल गर्नुहोला, आयोगले 16 योजना कार्यान्वयनका लागि विषयगत क्षेत्रगत नीति तथा कार्यक्रमबीच सामञ्जस्यता कायम गर्दै तिनै तहको सरकारसँग बलियो समन्वय र परियोजनालाई परिणाममुखी बनाउने कार्ययोजना अघि सारेको हो। उक्त कार्ययोजना आर्थिक वृद्धिमा मात्र केन्द्रित नभई दिगो विकासका साथै सामाजिक न्याय, समावेशिता र समान विकासमा सिद्धान्तलाई कार्यान्वयन गर्नको लागि केन्द्रित रहने भनिएको छ। दिगो विकासको लक्ष्य कसैलाई पनि पछि नछोड्ने भन्ने सिद्धान्तको आधारमा योजना तथा कार्यक्रमहरू तयार गरिएको जनाइएको छ। कार्ययोजना विक्रम सम्वत 2081 साल माघ 10 मा सार्वजनिक गरिएको हो। राष्ट्रिय योजना आयोगले मुलुकको समग्र विकासका लागि 13वटा विषयगत क्षेत्र पहिचान गर्दै दिगो विकासको लक्ष्य पूरा गर्न सबैलाई सँगै डोराउने योजनासहित अघि बढेको छ। सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? प्रश्न नम्बर 9, सम्पत्ति शुद्धिकरण राष्ट्रिय निवारण दिवस अथवा शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? माघ 14 गते मनाइन्छ। विक्रम सम्वत 2081 साल पुस 16 को मन्त्री परिषदको निर्णयले माघ 14 लाई सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस मनाउने घोषणा गरेको हो। प्रश्न नम्बर 10 रहेको छ, नेपालमा शहीद दिवस कहिले मनाइन्छ? नेपालमा शहीद दिवस माघ 16 गते मनाइन्छ। यो समसामयिक भित्र पर्ने हुनाले हामीले यो प्रश्न पनि समावेश गरेका हौँ माघ महिनाभित्रकोमा। नेपालमा शहीद दिवस माघ 16 गते मनाइन्छ। प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डमा स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा विविध कार्यक्रम गरी हरेक वर्ष माघ 16 का दिन शहीद दिवस मनाउने गरिएको छ। प्रश्न नम्बर 11 रहेको छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य संगठनबाट बाहिरी निर्णय कहिले गरेका हुन्? निकै महत्त्वपूर्ण प्रश्न पनि हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य संगठनबाट बाहिरी निर्णय गरेका छन् सन् 2025 जनवरी 20 मा, अर्थात् उनले शपथ ग्रहण गरेकै दिनमा, पदभार गरेकै दिनमा उनले यो निर्णय गरेका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य संगठनबाट बाहिरिने निर्णय गरेका हुन्। अमेरिकाको 47औं राष्ट्रपतिको रूपमा शपथ लिएपछि उनले अमेरिकालाई WHOबाट बाहिर निकाल्ने सम्बन्धी कार्यकारी निर्देशनमा हस्ताक्षर गरेका थिए। ट्रम्पले आफ्नो पहिलो कार्यकालमा पनि संगठनबाट अमेरिकालाई अलग गरेका थिए। ट्रम्पले सोही दिन पेरिस जलवायु सम्झौता परित्याग गर्ने आदेशमा पनि हस्ताक्षर गरेका छन्। विश्लेषकहरूले विश्वको दोस्रो ठूलो हरितगृह ग्यास उत्सर्जक मुलुक अमेरिका सम्झौताबाट बाहिरिनु जलवायु परिवर्तन विरुद्धको लडाईँका लागि ठूलो धक्का भएको बताएका छन्। ट्रम्प आफ्नो पहिलो कार्यकालमा पनि ऐतिहासिक जलवायु सम्झौताबाट बाहिरिएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य संगठनबाट सन् 2025 जनवरी 20 का दिन बाहिरिने निर्णय गरेका हुन्। त्यस्तै प्रश्न 12 रहेको छ, सरकारले रातो बाँदरलाई पहिलोपटक कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको हो? सरकारले रातो बाँदरलाई पहिलोपटक कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको हो? विक्रम सम्वत 2081 साल माघ 10 गते। विभिन्न शर्तसहित रातो बाँदरलाई कृषि हानिकारक वन्यजन्तु घोषणा गरिएको हो। कृषि हानिकारक वन्यजन्तु निजी खेत, खला, बारीमा आई क्षति पुर्याएर बिना अनुमति धपाउन, लखेट्न र पक्रन पाइनेछ। त्यस क्रममा उक्त जनावर मरे विवरण राखेर स्थानीय तहको रोहबरमा मुजुल्को उठाई गाड्न समेत पाइनेछ। लखेट्नु वा पक्रने क्रममा मर्यो भने त्यस्तो बाँदरको संख्याको विवरण राख्नुपर्ने गरी शर्त तोकिएको छ।
सरकारले यसअघि जङ्गली बन्देललाई कृषि हानिकारक वन्यजन्तु घोषणा गरेकोमा थप एक वर्षका लागि कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको छ। यो सँगै निजी खेत खला बारीमा आउने सानो जातको बन्देल बाहेक जङ्गली बन्देललाई बिना अनुमति धपाउन, लखेट्न, पक्रन वा मार्न पाइने भएको छ। धपाउने, लखेट्ने वा पक्रने क्रममा बँदेल मरे त्यसलाई सम्बन्धित वडाका एकजना प्रतिनिधिसहित स्थानीय 5 व्यक्तिको रोहबारमा सम्बन्धित वडाभित्र उपयोग गर्न वा गाड्न पाइनेछ। सरकारले रातो बाँदरलाई विक्रम सम्वत 2081 साल माघ 10 गते पहिलो पटक कृषि हानिकारक वन्यजन्तुको रूपमा घोषणा गरेको हो। प्रश्न नम्बर 13 रहेको छ, राष्ट्रिय मुक्ति पार्टी नेपाल नामक राजनीतिक दल निर्वाचन आयोगमा कहिले दर्ता भयो? राष्ट्रिय मुक्ति पार्टी नेपाल नामक राजनीतिक दल निर्वाचन आयोगमा विक्रम सम्वत 2081 साल माघ 8 गते दर्ता भएको छ। नेता राजेन्द्र महतो नेतृत्वको सो पार्टी निर्वाचन आयोगमा दर्ता भई आयोगले प्रमाणपत्र प्रदान गरेको छ। सो पार्टीलाई ग्यास सिलिन्डर चुनाव चिन्ह प्रदान गरिएको छ। साथै गाढा निलो रङको आयतकार झण्डाको मध्यभागमा तीर धनुष रहने गरी झण्डा समेत प्रदान गरिएको छ। राष्ट्रिय मुक्ति पार्टी नेपाल नामक राजनीतिक दल निर्वाचन आयोगमा विक्रम सम्वत 2081 साल माघ 8 गते दर्ता भएको छ। इजरायलले संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार परिषद UNHRC बाट अलग हुने घोषणा कहिले गरेको हो? इजरायलले संयुक्त राष्ट्र सङ्घ मानवाधिकार परिषद UNHRC बाट अलग हुने घोषणा कहिले गरेको हो? सन् 2025 फेब्रुअरी 6 दिन गरेको छ। इजरायलको यो कदम अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको राष्ट्रसङ्घको शीर्ष मानवाधिकार निकायबाट आफ्नो देश फिर्ता भएको घोषणा गरेको 2 दिनपछि आएको हो। यसो त इजरायलले अमेरिकाको विभिन्न किसिमका सहयोगहरू गर्ने र अमेरिकाले जे भन्यो त्यही गर्ने भन्ने आरोप पनि लाग्दै आएको थियो। इजरायलले संयुक्त राष्ट्रसङ्घका मानवाधिकार परिषद UNHRC बाट अलग हुने निर्णय सन् 2025 फेब्रुअरी 6 दिन गरेको छ। त्यस्तै प्रश्न नम्बर 15 रहेको छ, विक्रम सम्वत 2081 माघमा सम्पन्न 25औं संस्करणको बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? विक्रम सम्वत 2081 माघमा सम्पन्न 25औं संस्करणको बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि एनआरटीले जितेको छ। धरान रङ्गशालामा सम्पन्न फाइनलमा साबिक विजेता एनआरटीले चर्च वाइज युनाइटेडलाई 2-1 गोलले पराजित गर्दै उपाधि रक्षा गरेको हो। एनआरटी लगातार दोस्रो पटक बुढा सुब्बा गोल्ड कपको उपाधि जित्न सफल भएको छ। एनआरटी 10औं संस्करणको उपाधि विजेता समेत हो। त्यस्तै प्रश्न 16 रहेको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2081 सालमा प्रदान गरिने सुशासन पुरस्कारबाट कसलाई सम्मान गर्यो? प्रश्न नम्बर 16 हो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2081 सालमा प्रदान गरिने सुशासन पुरस्कारबाट कसलाई सम्मान गर्यो? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2081 सालमा प्रदान गरिने सुशासन पुरस्कारबाट रमेश धमला कान्तिपुर टिभी, नवराज मैनाली नयाँ पत्रिका, तपेन्द्र कार्की नागरिक दैनिक र सविता छामी नमस्ते खोटाङ .कमलाई प्रदान गरेको छ। पत्रकारिताका माध्यमबाट भ्रष्टाचार रोकथाम तथा नियन्त्रण र सुशासन प्रवर्धनमा योगदान पुर्याए बापत 4 पत्रकारलाई सो पुरस्कारबाट सम्मानित गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। त्यस्तै प्रश्न नम्बर 17 रहेको छ, आइसिसी अन्डर 19 महिला T20 विश्वकपको उपाधि कसले जित्यो? आइसिसी अन्डर 19 महिला T20 विश्वकपको उपाधि भारतले जितेको छ। सन् 2025 फेब्रुअरी 2 मा मलेसियामा सम्पन्न फाइनल प्रतियोगितामा दक्षिण अफ्रिकालाई 9 विकेटले हराउँदै भारत लगातार दोस्रो पटक उपाधि जित्न सफल भएको हो। यसअघि सन् 2023 मा भएको पहिलो संस्करणमा इङ्ल्यान्डलाई फाइनलमा हराउँदै भारत विजयी भएको थियो। नेपालले पनि पहिलो पटक यस विश्वकपमा सहभागिता जनाएको थियो, तर कुनै जितविहीन हुँदै नेपाल आइसिसी अन्डर 19 महिला T20 विश्वकपबाट बाहिरिएको थियो। आइसिसी अन्डर 19 महिला T20 विश्वकपको उपाधि भारतले जितेको छ। ख्याल गर्नुहोला, यो निकै महत्त्वपूर्ण प्रश्न पनि हो, खेल विशेषमा सोध्न पनि सक्छ। त्यस्तै प्रश्न नम्बर 18 रहेको छ, विश्व सङ्गीत जगतको सर्वाधिक प्रतिष्ठित ग्रामी अवार्डको 67औं संस्करणमा उत्कृष्ट गीतसहित सर्वाधिक 5 अवार्ड चुम्न सफल कलाकारको हुन्। विश्व सङ्गीत जगतको सर्वाधिक प्रतिष्ठित ग्रामी अवार्डको 67औं संस्करणमा उत्कृष्ट गीतसहित सर्वाधिक 5 अवार्ड चुम्न सफल कलाकार र्याप गायक केन्ड्रिक लामार हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, बानेरा फाउन्डेसनले बानी र प्रज्ञा पुरस्कार 2081 कसलाई प्रदान गर्यो? बानेरा फाउन्डेसनले बानी र प्रज्ञा पुरस्कार 2081 कसलाई प्रदान गर्यो? ख्याल गर्नुहोला, निकै महत्त्वपूर्ण रहेको छ। प्राध्यापक रामकुमार पाण्डेलाई बानेरा फाउन्डेसनले बानी र प्रज्ञा पुरस्कार 2081 प्रदान गरेको छ भने विश्व सङ्गीत जगतको सर्वाधिक प्रतिष्ठित ग्रामी अवार्डको 67औं संस्करणमा उत्कृष्ट गीतसहित सर्वाधिक 5 अवार्ड चुम्न सफल कलाकार र्याप गायक केन्ड्रिक लामार रहेका छन्। गायक केन्ड्रिक लामार र प्राध्यापक रामकुमार पाण्डे, बानेरा फाउन्डेसन र ग्रामी अवार्डको 67औं संस्करण, निकै ख्याल गर्नुहोला, निकै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। र बानेरा संस्कार पुरस्कारमा वरिष्ठ कलाकार शशि शाहलाई पुरस्कार वितरण गरिएको छ बानी र शङ्कर पुरस्कारमा। अनि ख्यातिप्राप्त साहित्यकार डाक्टर बानी र गिरीको सम्मानमा स्थापित यो दुवै पुरस्कारको राशि जनही 1 लाख रुपियाँ रहेको छ भने कवि कृष्ण बाउसलाई 50,000 रुपियाँ राशिको बानी र पुरस्कारबाट सम्मानित गरिएको छ। ख्याल गर्नुहोला, निकै महत्त्वपूर्ण प्रश्नहरू हुन्।
त्यस्तै यो सेसनको लागि अन्तिम प्रश्न पनि रहेको छ, 20औं प्रश्न, पहिलो सभापति कप फुटबल प्रतियोगिताको च्याम्पियन बन्न सफल टिम कुन हो? पहिलो सभापति कप फुटबल प्रतियोगिताको च्याम्पियन बन्न सफल टिम हो सङ्कटा क्लब। विक्रम सन् 2081 साल माघमा सम्पन्न भएको थियो। दशरथ रङ्गशालामा माघ 17 भएको फाइनल प्रतिस्पर्धामा सङ्कटाले बागमतीलाई सडन डेथमा 4-3 पराजित गर्दै उपाधि हात पारेको हो। आयोजकमा लोकतान्त्रिक खेलकुद महासंघ बागमती लोकतान्त्रिक खेलकुद संघको टिम हो। आयोजक चाहिँ लोकतान्त्रिक खेलकुद महासंघ रहेको थियो भने विजेता सङ्कटा क्लब पुरस्कार राशि रु 26 लाख, उपविजेता बागमती पुरस्कार राशि रु 13 लाख र सर्वोत्कृष्ट खेलाडी दीप कार्की, कप्तान तथा गोलरक्षक समेत रहेका थिए। सङ्कटा क्लबको दीप कार्कीले प्रदान गरिएको थियो, दीप कार्कीले प्राप्त गरेका थिए। अवश्य पहिलो सभापति कप फुटबल प्रतियोगिताको च्याम्पियन बन्न सफल टिम सङ्कटा क्लबलाई मुरी मुरी धन्यवाद र तपाईलाई पनि विशेष आभार प्रकट गर्दै आजको सेसनबाट लोकसेवा परीक्षा सारथी युनिट बिदा चाहन्छ। अर्को भिडियोमा तपाईँ हाम्रो भेट पक्कै हुनेछ। हाम्रा भिडियो सामग्रीहरू कस्तो लागिरहेको छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया भनी दिन नभुल्नुहोला भन्दै तपाईँको तयारी विशेष बनोस्, शुभकामना। अर्को भिडियोमा पुनः भेट हुनेछ। नमस्कार।